शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरा पुगे। 7 पटक चुनाव जितेको मान्छे, 5 पटक देशको प्रधानमन्त्री बनेको मान्छेको जिल्ला कस्तो छ त? न विकास भएको छ, न जनता खुसी छन्। तीव्र गतिमा विकासै भएको छैन डडेलधुरामा। सडक पिच भएको छैन, ओडामा पुग्ने सडक, मूल सडक पनि पिच भएको छैन। स्कुलहरूमा क्वालिटीको शिक्षा छैन। त्यहाँको जनताले पिउने पानी अझै पाएका छैनन्। डडेलधुरामा शेरबहादुर देउवाको जिल्ला, आर्जु देउवाको जिल्ला। परराष्ट्र मन्त्री भन्नुहुन्छ पुतली सडकमा यसो दायाँ बायाँ गाडी बसेर हेर्दाखेरि पहिला मान्छेहरू त्यहाँ भरियाको रूपमा देखिन्थे, नाम्लो काँधमा बोकेर हातमा बोकेर मान्छेहरू हिँड्थे, तर अहिले त सबैको हातमा मोबाइल देख्छु म। युग परिवर्तन भएछ भन्नुहुन्छ परराष्ट्र मन्त्री, तर तपाईँकै जिल्ला डडेलधुरामा जानुहोस्, कैलालीमा जानुहोस्, त्यहाँको जनताको अवस्था के छ हेर्नुहोस् पहिला। पुतली सडकको जनतालाई तपाईँले तुलना गर्न मिल्दैन। पुतली सडकमा 10 वर्ष 15 वर्ष अघि मजदुरी गर्ने मान्छेहरू, भरियाहरू त देश छोडेर गइसके, खाडी मुलुकमा गइसके। उनीहरूले नेपालमा रोजगारी पाएनन्, उधो धन्दा भएन, पसलहरू सटरहरू बन्द भयो, अनि उनीहरू त्यहाँ काम गर्न बस्छन् त, उनीहरू त पलायन भइसक्यो। परराष्ट्र मन्त्री, विद्यार्थीहरू सडकमा हिँड्लान्, हातमा मोबाइल होला, युवाहरू सडकमा हिँड्नु होला, हातमा मोबाइल होला, तर ती निमुखा गरिब असहाय जनता कहाँ छन् खोज्नुहोस् परराष्ट्र मन्त्री। मेरो आग्रह छ, तपाईँ देश बनाउने सपना बोकेर राजनीतिमा आउनुभयो, देश बने त? म नेताहरूलाई प्रश्न गर्न चाहन्छु, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई, खोइ बनेको देश? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो देशमा, यो व्यवस्था ल्याउन मेरो पनि भूमिका छ, तर जनताले के पाए? प्रश्नहरू उठिराखेको छ।